इजरायल र मध्यपूर्वमा रहेका अमेरिकी सैन्य ठेगानाहरूमा कडा जवाफी कारबाही गरिरहेको इरानले अब युएईलाई सिधा निशाना बनाउने देखिएको छ। अहिलेसम्म युएईमा रहेका अमेरिकी सैन्य बेस वा दूतावासमा मिसाइल र ड्रोन हानिरहेको इरानले अब युएईका संरचनालाई पनि लक्ष्य बनाउने चेतावनी दिएको छ। उसले संयुक्त अरब इमिरेट्सका बन्दरगाहहरूलाई रडारमा लिएको छ। युएईका तीन प्रमुख बन्दरगाह क्षेत्र खाली गर्न इरानले चेतावनी दिएको छ। अमेरिका र इजरायलसँगको युद्ध तेस्रो सातामा प्रवेश गर्न लाग्दा इरानले पहिलो पटक छिमेकी देशका गैर अमेरिकी सम्पत्तिहरूलाई पनि निशाना बनाउन सक्ने चेतावनी दिएको हो। उसले दुबईको जबेल अली बन्दरगाह, अबुधाबीको खलिफा बन्दरगाह र फुजेराह बन्दरगाह आसपासका क्षेत्र खाली गर्न चेतावनी दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेस एपीले जनाएको छ। तेहरानले संयुक्त अरब इमिरेट्सका बन्दरगाह, डक तथा आश्रयस्थल प्रयोग गरेर अमेरिकाले इरानको मुख्य तेल निर्यात टर्मिनल रहेको खार्ग टापुमा आक्रमण गरेको आरोप लगाएको छ। त्यसपछि इरानले अमेरिकी सेना रहेका भनिएको क्षेत्रबाट मानिसहरूलाई तत्काल बाहिरिन आग्रह गरेको हो। चेतावनीपछि केही समयसम्म दुबई स्थित जबेल अली बन्दरगाह वा अबुधाबी स्थित खलिफा बन्दरगाहमा कुनै आक्रमण भएको संकेत नदेखिएको बताइएको छ। तर इरानी ड्रोनलाई अवरोध गर्दा खसेको भग्नावशेषले फुजैराह स्थित तेल पूर्वाधारमा आगलागी भएको खबर सार्वजनिक भएको छ। युएईका अधिकारीहरूले फुजैराहमा लागेको आगो निभाउने कार्य भइरहेको जनाएका छन्। उनीहरूले हवाई प्रतिरोध प्रणालीले नष्ट गरेको ड्रोन खस्दा आगलागी भएको बताएका छन्। उक्त बन्दरगाह युएईका निम्ति अत्यन्त महत्त्वपूर्ण स्थान हो भने मध्यपूर्वकै सबैभन्दा विशाल तेल भण्डार केन्द्रहरूमध्ये एक हो। साथै पानी जहाजहरूमा इन्धन भर्नका निम्ति पनि यो महत्त्वपूर्ण स्थल हो। फुजैराह बन्दरगाह ओमानको खाडीमा पर्छ। त्यहाँ पुग्न पानी जहाजहरूलाई जलक्षेत्रमा युद्ध सुरु भएको 2 साता यता पानी जहाजको आवतजावत लगभग बन्द रहेको हर्मुज स्ट्रेट पार गर्नु पर्दैन। ड्रोन हमलापछि अनलाइन माध्यममा देखिएका फुटेजमा युएईको पूर्वी तटमा रहेको उक्त पूर्वाधार परिसरबाट बाक्लो धुवाको मुस्लो उडिरहेको देखिएको थियो। फुजैराह बन्दरगाहमा ड्रोन हमला त्यतिखेर भएको छ जतिखेर इरानी रिभोल्युसनरी गार्ड्स कोर्प्स IRGC ले अमेरिकाले उसको खार्ग द्वीपमा हमला गरेको कारण अब युएईका बन्दरगाह तथा अमेरिकी सैन्य ठेगानाहरू आफ्नो निम्ति वैध निशाना बनेको जनाएको छ। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराघचीले एक अन्तर्वार्तामा अमेरिकाले संयुक्त अरब इमिरेट्सका रस अल खैमाह र दुबई नजिकको अर्का स्थानबाट खार्ग टापु तथा अबु मुसा टापुमा आक्रमण गरेको आरोप लगाएका छन्। उनले इरानले मानिसहरूको बसोबास भएका क्षेत्रलाई निशाना नबनाउने गरी सावधानी अपनाउने बताएका छन्। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले इरानको उक्त दाबीबारे कुनै प्रतिक्रिया दिएको छैन। युएईका राष्ट्रपतिको कूटनीतिक सल्लाहकार अनवर गर्गासले सामाजिक सञ्जाल मार्फत आफ्नो देशलाई आत्मरक्षाको अधिकार भए पनि विवेक र संयमलाई प्राथमिकता दिइरहेको बताएका छन्। युद्ध सुरु भएता इरानले खाडी क्षेत्रका देशतर्फ सयौं मिसाइल र ड्रोन प्रहार गरेको छ। यद्यपि ती प्रहार अमेरिकी सम्पत्तिलाई लक्षित रहेको इरानको दावी छ। तर केही आक्रमण नागरिक पूर्वाधार जस्तै विमानस्थल र तेल क्षेत्र नजिक पनि पुगेको रिपोर्टहरूमा उल्लेख गरिएको छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खार्ग टापु स्थित सैन्य संरचनाहरू पूर्ण रूपमा ध्वस्त पारेको दावी गरेका थिए। उनले तेहरानले हर्मुज जलमार्ग हुँदै जहाज आवत जावतमा हस्तक्षेप जारी राखे तेल पूर्वाधार पनि निशानामा पर्न सक्ने चेतावनी दिएका थिए। इरानको संयुक्त सैन्य कमान्डले भने यदि आफ्नो तेल पूर्वाधारमाथि थप आक्रमण भए क्षेत्रका अमेरिकी सम्बन्धित तेल, आर्थिक तथा ऊर्जा संरचनाहरू माथि प्रत्याक्रमण गर्ने चेतावनी दिएको छ। यसैबीच युएईको फुजाइरा बन्दरगाहमा शनिबार ड्रोन हमला गरेको छ। यो हमला अमेरिकाले इरानको खार्ग द्वीपमा भीषण हमला गरे लगत्तै भएको हो। यसैबीच इरानी सेनाको खताम मुख्यालयमा एक प्रवक्ता कार्डेल इब्राहिम जुल्फिगरीले युएईका बन्दरगाहमा रहेका अमेरिकी क्षेप्यास्त्र तथा अमेरिकी सैनिक लुक्ने स्थलहरूमा आक्रमण गर्ने इरानको वैध अधिकार भएको बताएका छन्। उनले हानिबाट जोगिन युएईका सहरहरू खाली गर्न मुस्लिमहरूलाई आह्वान गरेका हुन्। यसअघि अर्को खाडी देश कतारमा अमेरिकी व्यापारिक स्वार्थ जोडिएका कतिपय ठाउँहरू खाली गर्न अधिकारीहरूले आदेश दिएका थिए। इरानले तिनलाई वैध निशाना भनेपछि मानिसहरूलाई त्यहाँबाट अन्यन्त्र जान अधिकारीहरूले भनेका छन्। गुगल तथा अमेरिकन एक्सप्रेस जस्ता अमेरिकी कम्पनीहरूको कार्यालय रहेको राजधानी दोहाको केन्द्रमा रहेको मुसेइरेव डिस्ट्रिक्टमा मानिसहरूलाई फोन मार्फत ती ठाउँ छाड्न सावधान गराइएका सन्देश जारी गरिएका छन्। इरानले व्यापक जवाफी कारवाही जारी राख्दा अमेरिकाका 5वटा अमेरिकी ट्याङ्कर विमान गम्भीर रूपमा क्षतिग्रस्त भएको रिपोर्ट आएको थियो, जसलाई डोनाल्ड ट्रम्पले भने खारेज गरेका छन्। ट्रम्पले दावी गरेका छन्, फेरि एकपटक फेक न्युज मिडियाले जानाजानी गलत शीर्षक प्रकाशन गरेका छन्। मिडिया रिपोर्टहरूले ती अमेरिकी विमान साउदी अरेबियाको प्रिन्स सुल्तान एयरबेसमा रहेको र हमलामा परेको दावी गरेका छन्। तर ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेखेका छन्, केही दिन अघि बेसमा आक्रमण गरिएको थियो, तर विमानहरू न त गोली हानेर खसालिएका थिए न त नष्ट गरिएका थिए। 5 मध्ये 4लाई लगभग केही भएन र सेवामा फर्किसकेका छन्। उनले थप लेखेका छन्, एउटा विमानमा सामान्य क्षति भएको थियो, तर त्यो पनि चाँडै उडान गर्नेछ। कुनै पनि विमान नष्ट भएनन्। यसैबीच ट्रम्पले स्ट्रेट अफ होर्मुज कुनै पनि हालतमा खोल्न आह्वान गरेका छन्। यसका लागि उनले धेरै देशहरूलाई त्यहाँ आफ्ना युद्धपोत पठाउन अपिल गरेका छन्। उनले चीन, फ्रान्स, जापान, दक्षिण कोरिया र बेलायतको नामै लिए। ट्रम्पले यस्तो अपिल गरिरहँदा यता इरानले भने यो जलमार्ग अमेरिका र इजरायलका लागि मात्रै बन्द भएको, बाँकी सबैका लागि खुला भएको बताएको छ। नभन्दै भारतका तेल बोकेका दुई जहाज यहाँबाट सुरक्षित भएर भारत आइपुगेका छन्। अर्थात् होर्मुज स्ट्रेट इजरायल र अमेरिका र उनीहरूका खास समर्थक वा सहयोगीहरूका लागि मात्रै इरानले बन्द गरेको यसबाट पनि बुझ्न सकिन्छ। यता इरानले आक्रमणलाई मध्यपूर्वका आफ्ना सहयोगी देशहरूमाथि केन्द्रित गरेपछि अमेरिकाले सो क्षेत्रका 14 देशमा रहेका आफ्ना नागरिकहरूलाई त्यहाँबाट बाहिर निस्कन अपिल गरेको छ। बगदाद स्थित अमेरिकी दूतावासमाथि मिसाइल प्रहार भएपछि शनिबार अमेरिकाले आफ्ना नागरिकहरूलाई इराक छाड्न भनेको थियो। तुरुन्त इराक छाड्न सूचना जारी गरेको अमेरिकाले मध्यपूर्वका अन्य 14 देशमा रहेका नागरिकलाई बाहिरिन भनेको हो। इरान समर्थित इस्लामिक आतंकवादी मिलिसियाहरूले अमेरिकी नागरिकमाथि हमला गर्न सक्ने भन्दै यस्तो सूचना जारी गरेको हो। यसैबीच इरानका नयाँ सर्वोच्च नेताको मृत्यु भएको वा जीवितै रहेको भन्नेमा अमेरिका र इरान बीच दोहोरी चलिरहेको छ, किनभने अमेरिकी राष्ट्रपतिले मोज्तबा खामेनी जीवित रहेकोमा पुनः शंका गरेका छन्। शनिबार एनबीसीसँगको अन्तर्वार्तामा ट्रम्पले इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीको अवस्थालाई लिएर प्रश्न उठाएका हुन्। मोज्तबा मारिएका पूर्व इरानी नेता आयतोल्लाह अली खामेनीका छोरा हुन्। मलाई थाहा छैन उनी जीवितै छन् कि छैनन्, अहिलेसम्म कसैले पनि उनलाई देखाउन सकेको छैन, ट्रम्पले बीबीसीसँगको कुराकानीमा भनेका छन्। खामेनीले बिहिबार क्यामेरामा बोलेर भिडियो सन्देश दिनुको साटो लिखित रूपमा आफ्नो पहिलो वक्तव्य जारी गरेका कारण ट्रम्पले यस्तो आशंका गरेको देखिन्छ। ट्रम्पले अगाडि भनेका छन्, मैले सुन्दैछु कि उनी जीवित छैनन् र यदि उनी जीवितै छन् भने पनि उनले आफ्नो देशका लागि निकै बुद्धिमानी काम गर्नुपर्छ, त्यो भनेको आत्मसमर्पण हो। यता इरानले भने देशका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनी पूर्ण रूपमा ठिक र चोटपटक मुक्त रहेको बताएको छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले खामेनीले आफ्नो कर्तव्य सामान्य रूपमा निर्वाह गरिरहेको बताएका छन्। यसअघि बेलायती सञ्चार माध्यम द सनले फेब्रुअरी 28मा अमेरिका इजरायली आक्रमणमा मोज्तबा घाइते भएको रिपोर्ट गरेको थियो। त्यस बेलादेखि उनी कोमामा छन् र उनको एउटा खुट्टा काट्नु परेको थियो। यसअघि ट्रम्पले पनि मोज्तबा घाइते भएको बताएका थिए। यसैबीच उता स्विजरल्यान्डले अमेरिकी सेनाका लागि आफ्नो हवाई क्षेत्र दिन अस्वीकार गरेको छ। अमेरिकाले आफ्ना सेनाका लागि हवाई क्षेत्र उपलब्ध गराउन गरेको अनुरोध स्विजरल्यान्डले अस्वीकार गरेको हो, किनकि यो माग इरानमा युद्ध गर्नका लागि आएको स्विस सरकारले विज्ञप्तिमा उल्लेख गरेको छ। आफ्नो तटस्थता कानूनका आधारमा यो निर्णय गरिएको स्विजरल्यान्डले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, जुन कानूनले द्वन्द्वरत पक्षलाई सैन्य उद्देश्य पूरा गर्न ओभरफ्लाइट हवाई क्षेत्रको प्रयोगको अनुमति दिँदैन। यद्यपि तीन अन्य उडानका लागि भने आफ्नो हवाई क्षेत्र प्रयोग गर्न दिइएको पनि स्विस सरकारले जनाएको छ, किनकि ती उडान अन्य प्रायोजनको लागि थिए।